ग्यालेक्सीबाट हिजो एक्जाम दिने दुईजना साथीहरू हुनुहुन्थ्यो, मनसुन ओली र अर्को चाहिँ टोपबहादुर रोकाया, दुईजना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एकजना 40 ल्याउनु भएको छ, 40 आउट अफ 40, अर्कोले 39 ल्याउनु भएको छ। 39 पनि एक्सटेन्ड मार्क हो है, त्यहाँसम्म भनेपछि पास हुन्छ भन्ने, अब त्योभन्दा कटलाइन तल पनि हुनसक्छ, अब त्यतिसम्म चाहिँ पास हुन्छ भन्ने हामीलाई चाहिँ पक्का पक्की लागेको छ। त्यो रिजल्ट पछि के हुन्छ थाहा भएन है, त्यो पछिको कुरा भयो। तपाईँहरूलाई कङ्ग्रेचुलेसन, राम्रो गर्नुभयो। तपाईँको जस्तै मेहनतारी विद्यार्थीहरूले गर्दाखेरि नै हाम्रो ग्यालेक्सीको नाम चम्किने भयो। Thank you very much. अब क्वेसनहरू चाहिँ तपाईँहरू पालैसँग सिफ्ट त फरक फरक हुने होइन, ल पालैसँग क्वेसनहरू चाहिँ भनिदिनुहोस् है त।
सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद। अनि क्वेसन चाहिँ ठिक ठिकै आएको थियो। पहिलामा त्यो साइनको आएको थियो, साइन गरिरहेको सन्देश खाँदा। त्यसपछि अर्को बेल्चाको आएको थियो, सागको। फेरि त्यसपछि यो एफएन एसीको आएको थियो। दुईवटा चाहिँ त्यो बक्सवाला आएको थियो। एउटा चाहिँ म त्यस्तो याद छैन। अर्को चाहिँ त्यो आम्जन बेल्थो आएको थियो, आ लेखेको थियो बिचमा डब्बा, अरू उता बेल्थो लेखेको थियो, आम्जन बेल्थो भनेको। त्यसपछि दुईवटा चाहिँ मिचुलिन आएको थियो, एसा र ए को बारेमा, अरू ई र गाको, त्यो इजी थियो। अरू
एन्सर के हुनुहुन्थ्यो याद छ?
एउटा एसामा उन्दोङ एसा छुक्को हेयो आएको थियो। अनि पिन्कानेमा यो ग्रामर चाहिँ एउटै आएको थियो, न्युन्जे र उन्जी
एको भन्ने अर्थमा
एको भन्ने अर्थ मात्रै आएको थियो। अरू क्वेसन त त्यस्तो याद छैन सर।
त्यो क्वेसन भनौँ
अनि एउटा त्यो चोट लागेको ठाउँमा पहिला त्यो मलमलाई लगाएर ब्यान्डेजले बेच्नु त्यस्तो आएको थियो।
एउटा चाहिँ लगाएर गोल आउने त्यस्तो
नै त्यो पिन्ठानेमा आएको थियो, पछाडि खामायो आएको थियो।
ए
अनि
खाली ठाउँ छ भने चाहिँ खान्दा खानुपर्ने
हजुर हजुर, त्यसपछि फेरि त्यो अभिमा चाहिँ पछाडि चाहिँ त्यो बेल्चा आएको थियो चित्रमा, पछि अभिमा फेरि बेल्चै आएको होइन, चित्रमा बेल्चा पछि गएर अभि आएको,
दुईटा अघि ए चित्रमा त्यो आएर अघि के हो याद छ? माटो खन्ने अघि
माटो खन्ने त्यो लट्ठी बोकाएको हुन्छ, त्यस्तो त्यस्तो आएको थियो। अनि अर्को अभिमा नोङजाङको आएको थियो, खेतीपातीको बारेमा, यो खेतीपाती गर्ने तयार गरेको त्यस्तै त्यस्तै आएको थियो।
पशुपालन खेतीपाती
हजुर हजुर त्यस्तै। अनि लङ क्वेसनमा चाहिँ त्यो पछाडिबाट आएको थियो, कुन तलबबाट कि अब सम्झौता गर्ने बेलामा तलब यति हुन्छ, त्यसपछि अब पाउने बेलामा फरक हुन्छ तलब, त्यस्तो त्यस्तै आएको थियो। अनि रिडिङमा चाहिँ, अनि त्यो रिडिङमा दुईवटा त्यो आएको थियो, पाइ चार्ट जस्तो, यो काम गर्ने ठाउँ कुन हो, यो मान्छे चाहिँ कुन ठाउँमा काम गर्छ, दुईवटा आएको थियो।
ए त्यस्तो दुईटा थियो,
हजुर। अनि लिस्टिङमा चाहिँ त्यो 21 र 22 को त त्यो सुनेरै हो। अनि दुईवटा चाहिँ लोकेसनवाला थियो कि यो सामुसिलको यस्तो छेउमा हो, त्यस्तो त्यो दुईवटा त्यस्तो आयो।
दुईटा आयो त्यस्तो
अरू कुर्सी गर्ने एकाइ आयो, खेमा गरिदिने।
खेमा गर्ने
त्यसपछि 30 र 31 लिसनिङ, फेरि 32मा फेरि त्यो एउटा सेन्टेन्स आएको थियो। त्यसपछि बिचमा खाली त्यो खाली भर्ने आएको थियो।
खाली भन्ने हामीले यहाँ गर्ने गरेको छ नि अहिले
त्यसपछि फेरि अब त्यति 33, 34, 35सम्म त्यो ब्ल्याङ्क थियो। त्यो 35 अलि नबुझेर सायद त्यही बिग्रियो जस्तो लाग्यो। अनि 36, 37 त्यो प्राइस ट्यागको बारेमा घडी चाहिँ आएको थिएन, दुइटै प्राइस ट्याग।
दुइटै प्राइस ट्याग
अनि 39 चाहिँ त्यो साम्गे सालको बारेमा थियो, केटा र केटी त्यो त्यसकै कुरा गरिरहेको थिएँ।
सामग्यपसाल
हजुर। त्यसपछि 40 चाहिँ थाहा भएन।
बस्नु न।
सर्वप्रथम त सरलाई नमस्कार भन्न चाहन्छु। आज म यहाँसम्म आउनुको कारण ग्यालेक्सी जस्तो इन्स्टिट्युट पाउनु र सर जस्तो गुरु पाउनु नै मेरो लागि सौभाग्यको कुरा हो। अनि क्वेसनहरू चाहिँ मलाई एक नम्बरमा चाहिँ कार ड्राइभिङ गरेको चित्र थियो, उन्जना आएको सुन्निदा भन्ने चित्र आएको थियो, त्यसको एन्सर त्यही भयो। दुई नम्बरमा चाहिँ पेन्टिङ लगाएर आएको चित्र थियो, अनि त्यो पिङ्की कलरको चाहिँ त्यो पेन्टिङ लगाएको थियो, फ्यान्थेरेल छिराएको सुन्निदा भयो। अनि तिन नम्बरमा चाहिँ ख्वान्गे इन्डन आयो, अनि खानगे इन्नुन चाहिँ खेसुक्सा भनेर दिएको थियो। अनि अप्सनहरूमा चाहिँ सामुसिल, वाजाङसिल अनि छोरिमोन अनि अर्को एउटा क्या थियो बिर्से। अनि त्यसको एन्सर चाहिँ वाजाङसिल भयो। अनि फिन खाने आएको थियो। फिन खानेमा चाहिँ एउटा अलि अप्ठ्यारो नै थियो यो। अनि छागप चाङ्गेछ इर हाल्दैनन् छागबोगुल अनि खाली ठाउँ भन्ने थियो। फेन्छा नानु ओसुल इब्नुन गसी छुङ्ग्यो हाम्निदा भनेको थियो। कार्यस्थलमा काम गर्ने बेला छागबोगुल इब कना भन्ने चाहिँ एन्सर मिल्यो। यसमा चाहिँ अप्सनहरूमा चाहिँ इब थोरोक, इबुम्यान अनि इब कना अनि अर्को इब तागा भन्ने आएको थियो। अनि यसको यही धेरैजसोले यही बिगारेको थियो पछि बाहिर आउँदाखेरि। अनि अर्को खानगे इन्नुन आएको थियो, इबकुक इल भन्ने आएको थियो प्रवेश गर्ने दिन। अनि यसको एन्सर चाहिँ 2025 अनि यो 8 महिना 9 गते यसको एन्सर यही भएको थियो हजुर।
मिति दिएर
अनि एउटा फिसुथानमाल आएको थियो, खामछुदा भनेको लुगाउनु, अनि यसको फिसुथानमाल सुम्गिदा, अनि यसको हजुर यसको एन्सर यही सुम्गिदा भएको थियो। अनि 7 नम्बरमा चाहिँ मेमो आएको थियो, चिखिन भन्ने थियो। चिखिन अनि दुईवटा ठाउँमा दिएको थियो। अनि दुईवटामा दिँदाखेरि चाहिँ मेनुमा अनि एन्सरमा चाहिँ थुमारी किन्यो, दुईवटा चिखिन किन्यो भन्ने चाहिँ एन्सर भएको थियो। अनि अरू अप्सनहरूमा चाहिँ कार्डद्वारा भुक्तानी गर्यो अनि
त्यो हामीले एउटा कनेक्टिङ गरेको थियो त्यो क्वेसन
गरे, अब त्यस्तै क्वेसन त्यस्तै थियो। अनि अर्को आएको थियो सुन्स मिलाउने आएको थियो, सुन्स थियो। अनि चित्रहरू चाहिँ खासै जानेन, एउटा सी नम्बरको जानेको थियो अनि माथि शब्दमा पनि त्यही थियो। अनि त्यही भएर त्यस कारणले त्यही नै मिलेछ। अनि बक्स क्वेसन एउटा आएको थियो, खफु छिपको चित्र दिएको थियो। अनि खफु त्यही दिएको थियो, छिप चाहिँ भर्ने आफूले खफु छिप भर्ने अनि छिप थियो। अनि मोसे ध्यान आएको थियो एउटा। अनि त्यो खफु छिप सल्ची गर्ने बेलामा सलगुनको रडहरूलाई चाहिँ खारो र सेरोको खेसाचम क्रस पोइन्टमा चाहिँ त्यो नहल्लिने गरी बाँध्नुपर्छ। यदि हल्लियो भने चाहिँ कङ्क्रिट खन्याउने बेलामा चाहिँ त्यो भार धेरै पर्छ भन्ने थियो। अनि त्यसको चाहिँ कसिलो गरी बाँध्नुपर्छ भन्ने थियो। अनि एन्सरमा चाहिँ छलगुन खेलसोक फाङपप थियो, रड बाँध्ने तरिका थियो। अनि अर्को खुल्छुई छागपको आएको थियो, खुल्छुई छागपको चाहिँ मोसे थ्यान आएको थियो। अर्को मोसे थ्यान त्यो के थियो भनेपछि बिरुवालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्ने बेलामा जराहरू आउँछ। अनि त्यो आफूले चाहेकोमा पहिला खन्ने, अनि खनिसकेपछि जराहरू आयो भने चाहिँ छानपुरी पुरी खाउले चाहिँ काट्ने भन्ने थियो। अनि त्यति बेला होसियार हुनुपर्छ के के भनेको थियो त्यस्तै। अनि त्यसको चाहिँ खुल्ची छागप भयो एन्सर। अनि अर्को आएको थियो 16 नम्बरमा आएको थियो हाङ्गुके इन्सा एजल भन्ने थियो। त्यो एन्सरमा चाहिँ यसको क्वेसन चाहिँ लङ क्वेसनै थियो। हिजो चाहिँ बजारमा सपिङ गर्नलाई गएको थिएँ, त्यहाँ चाहिँ साउजीलाई नै देखेँ। अनि साउजीलाई देख्ने बित्तिकै हात हल्लाएर हिंसा गरेँ। अनि साउजी अनि मेरो साथीले चाहिँ त्यसरी हिंसा गर्नु हुँदैन भनेर चाहिँ होसियार गरायो। अनि त्यस्तै खालको थियो। अनि अप्सनहरूमा चाहिँ कार्यस्थलभित्रको होचिङ भन्ने थियो, अनि कोरियाको इन्साइजल थियो, अर्को सुलछारी एजल, त्यो अरू अरू थियो, मिल्ने थिएन त्यो। अनि 17 नम्बरमा चाहिँ अलिकति आउट क्वेसन टाइपको थियो, खाथुन गर्सन थियो, मिल्ने कुरा थियो। अनि त्यसमा चाहिँ कस्तो थियो भनेपछि ढोक गर्ने बेलामा चाहिँ खोङसु पनि गर्नुपर्छ, अनि छेसा गर्ने बेलामा नाम्नेको हातको लोकेसन चाहिँ माथितिर बनाएर ढोक गर्नुपर्छ कस्तो खालको थियो। अनि छाङ्ने सिकमा चाहिँ केटा र केटीको हातको लोकेसन चाहिँ कस्तो भनेको थियो थाहा उस्तै हुन्छ भनेको थियो। अनि एन्ड अप्सनमा चाहिँ फेरि केटाको ठाउँमा केटी र केटीको ठाउँमा केटा भनेर अप्सन बिगारिदिएको थियो। अरू सबै त्यस्तै त्यस्तै मिल्ने थियो। अनि त्यसको एन्सर चाहिँ त्यो भएको थियो, छेसा गर्ने बेलामा केटा र केटीको हातको लोकेसन चाहिँ थारोदी आन्था भनेको थियो, उस्तै हुँदैन भनेको थियो, त्यही मिल्यो।
थारुजी आन्था भनेको त फरक हुँदैन भने हो नि त।
अनि प्यासेजमा चाहिँ फेरि उस्तै हुन्छ भनेको थियो। अनि त्यो यताउता नेगेटिभ पोजिटिभ बनाएर बिगारिदिएको अनि त्यही भयो। अनि 18 नम्बरमा चाहिँ फेजुन खुल्लो ख्याक्सको बारेमा दिएको थियो, औही जस्तो दिएको थियो, औही नै होला। अनि फेजुन खुल्लो ख्याक्समा चाहिँ त्यो थियो मजदुरले र साउले गर्ने, मजदुर र साउले गर्ने चाहिँ त्यो सम्झौता पत्र हो।
सम्झौता।
यो सम्झौता पत्रमा चाहिँ मजदुरले काम गर्ने समय अनि तलबहरूको बारेमा बयान गरेको थियो। अनि त्यो सम्झौता खेयाक्स पत्र चाहिँ एउटा प्रति साउले लिने, एउटा प्रति मजदुरले लिने, बाँडेर लिन्छन् भन्ने चाहिँ थियो। त्यो मिल्ने कुरा खालको।
मैले मुवासीको खोप भनेको छु अर्को। अनि 19 नम्बरमा चाहिँ त्यो आएको थियो खन्सल हेन्जाङको 43 च्याप्टरबाट आएको थियो। खन्सल हेन्जाङमा काम गर्ने बेलामा ठुला उपकरणहरूलाई प्रयोग गरेर ठुल्ठुला निर्माण कार्यहरू सञ्चालन गर्नका लागि त्यो खुलछाक्की अनि तिनी सुखरेब तिन तिन मेसिनहरूको नाम दिएर अनि यिनीहरूकोबाट अनि ठुलो कार्यहरू सम्पन्न गर्न सकिन्छ भनेको थियो। अनि त्यसको एन्सरमा चाहिँ खन्सल हेन्जाङ ए छुङजाङबी भनेको थियो। अनि 20 नम्बरमा खङ्गाङ फर्मको आएको थियो। खङ्गाङ फर्मको चाहिँ कम्पनीमा प्रवेश गरिसकेपछि चोटपटक अथवा के के चोटपटकहरू लागेको बेला सहयोग पाउनका लागि बिमा कम्पनीलाई तिर्ने रकम हो। आफूलाई चाहिँ त्यति आफूलाई त्यस बापत चाहिँ आफूलाई चोट लागेको बेलामा त्यो बिमा कम्पनीले चाहिँ फुदामा बेहोर्नेका लागि बेहोरिदिने रकम हो भनेर के भनेको थियो त्यस्तै। अनि खङ्गाङ फर्मलाई सावे फर्म पनि दिएको थियो। मजदुर र साउले गर्ने सावे फर्म हो भनेको थियो लास्टमा चाहिँ। अनि चारवटा सावे फर्मको नाम दिएको थियो, खुममिन एङ्गुम फर्म, हजुर सादे फर्म, हजुर त्यही दिएको थियो।
साधै पोखम।
अनि त्यसको चाहिँ खङ्गाङ फर्म भयो, अरू अलि मिलेको थिएन। अनि 21देखि 24मा चाहिँ शून्य आएको थियो, सुनेको लिसनिङलाई छान्ने। अनि सुनेको लिसनिङलाई छान्नेमा 1 नम्बरमा चाहिँ 21 नम्बरमा चाहिँ फाइसु भन्ने आएको थियो। अनि झुक्काउनलाई फाइफु अनि त्यस्तै खालको वर्डहरू दिएको थियो फरक फरक। 22 नम्बरमा पनि त्यस्तै फरक फरक थियो, यताउति बनाएको थियो त्यो यी गाहरूलाई बिगारेर अनि बनाएको थियो। 23 नम्बरमा पनि त्यस्तै थियो, वर्डहरू छान्ने थियो। 24मा पनि त्यही थियो। अनि 25मा चाहिँ सर्टलाई ह्याङ्गरमा झुन्डाइरहेको चित्र देखाएको थियो। अनि अरू चाहिँ लुगा धोइरहेछ, आइरन लाछ भन्ने थियो, अरू मिल्दैन थियो। अनि त्यही भयो। अनि 26मा चाहिँ अनि छाता 5वटा छाता दिएको थियो। अनि थासत के भन्ने चाहिँ एन्सर भयो। अनि 27मा चाहिँ एगिनन अदि इम्निका भनेको थियो, एउटा मान्छे चाहिँ भ्रमण गए जस्तो थियो। अनि त्यसको ब्याकग्राउन्डमा चाहिँ पहाडहरू देखिएको थियो। अनि खाङ भनेको थियो अप्सनमा चाहिँ, अनि सान भनेको थियो, अनि होसु ताल भनेको थियो। अनि एन्सर चाहिँ सान भयो, ब्याकग्राउन्डको त्यहाँ रहेछ। अनि 28 नम्बरमा चाहिँ छिमा चारवटा छिमा दिएको थियो। अनि छिमा चाहिँ थासत पल भन्ने, अरे के भन्छ नेबल भनेको थियो, नेबल एन्सर मिल्यो। अनि 29मा चाहिँ ब्लाइन्ड क्वेसन आयो कि लिसनिङको। अनि त्यहाँ चाहिँ भोलि चाहिँ कम्पनीमा, भोलि चाहिँ बजारमा सपिङ गर्न सँगै जाने हो भनेको थियो। अनि थोइल चाहिँ बजारमा सपिङ गर्नलाई जाने हो भनेको थियो। अनि एन्सरमा चाहिँ थोइल चाहिँ म कम्पनीमै काम गर्नुपर्छ भनेको थियो। अनि 30 नम्बरमा चाहिँ नर्मलै लिसनिङ थियो। अनि 30 नम्बरमा चाहिँ कस्तो थियो भनेपछि अलिकति त्यो लिसनिङ चाहिँ बिर्सेँ। अनि त्यो चाहिँ त्यहीँ लेखिदिएको थियो, चाहिँ लेखेको थियो त्यहीँ वर्डको छान्ने नर्मल थियो। अनि 31बाट 35सम्म फेरि ब्लाइन्ड आयो। अनि त्यो मैले बिर्सिएँ, थाहा नै छैन। अनि 35 अनि 36 नम्बरमा चाहिँ आँखा, कान अनि नाक अनि ओठको चित्र दिएको थियो। अनि खो भनेको थियो, नाक छान्ने थियो। अनि 37मा चाहिँ के थियो भनेपछि टेलिभिजनको चारवटा थियो। अनि प्राइस ट्याग चाहिँ 12,000 छान्ने थियो, मानिसम्म छान्ने थियो। अनि 38मा चाहिँ केटाले केटीलाई खोज्नुको कारण के थियो भन्ने थियो। अनि लिसनिङमा चाहिँ छिपदुरी गर्नको लागि निम्तो दिने विचारले भनेर चाहिँ अप्सनमा थियो। अनि 39मा मिल्ने कुरा छान्ने थियो केटो। अनि त्यसको लिसनिङ चाहिँ अलिकति सजिलै थियो, सुने त सबै याद गरेन, एन्सर चाहिँ याद गरेको छु। अनि केटाको घर चाहिँ ट्रेन स्टेसनबाट नजिक छ भन्ने यहाँ माथि गरे जस्तो पनि लागेको थियो ट्याबमा। अनि त्यही एन्सर भएको थियो। अनि 40मा चाहिँ केटीले सबैभन्दा पहिला के काम गर्छ भनेको थियो लास्ट 40को। अनि 3 नम्बर एन्सर लाग्यो त्यसको, मैले बिर्सेँ चाहिँ त्यो अप्सन चाहिँ त्यही हो, त्यति नै हो।
Thank you very much.